नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज राष्ट्रिय सभा बस्दै आशा जगाएको नयाँ संसद नै मन्त्री, प्रधानमन्त्री र शीर्ष नेताको खड्कोमा जनताका सवालमा बहस र विधि निर्माण गर्नुपर्ने थलोमै व्यवस्था बढ्दो। सुगौली सन्धिको सक्कल प्रति नभेटिएपछि भारत नेपालसँग संवादका लागि तयार, विवादित विषय द्विपक्षीय संयन्त्रबाट टुंग्याउन प्रस्ताव। देशका केही स्थानमा मेघ गर्जन सहित मध्यम वर्षाको सम्भावना, हिमाली क्षेत्रमा हिमपातको पूर्वानुमान, सोलुखुम्बु, दोलखा, रामेछाप र सिन्धुपाल्चोकमा आकस्मिक बाढीको जोखिम। कोलम्बियामा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 254 पुग्यो, अझै 200 बेपत्ता। परेरा र काली सहित प्रभावित क्षेत्रमा भग्नावशेषमा फँसेकाको खोजी तीव्र। र जोर्जिना रोड्रिगुएजसँग विवाह गरेको क्रिस्टियानो रोनाल्डोको घोषणा, सामाजिक सञ्जालमा औँठी सहितको तस्बिर सार्वजनिक, नयाँ सिजनमा अल नासरबाट मैदान फर्किने तयारी। समाचार अब विस्तारमा। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज अपराह्न 1:15 बजे सिंहदरबारमा बस्दैछ। बैठकमा विभिन्न विधेयक पेश गर्नुका साथै प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबल गर्ने कार्यसूची छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशले आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083 पेश गर्ने कार्यक्रम छ। राष्ट्रिय सभाका सचिव तुलबहादुर कडेलले नेपाल विशेष सेवा ऐन 2041 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबल गर्नेछन्। यस्तै कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले संक्रामक पशुरोग नियन्त्रण विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। यसैबीच संसदका 7 विषयगत समितिको बैठक पनि आज बस्दैछ। अर्थ समितिले वित्तीय संघीयता र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकाबारे छलफल गर्नेछ। कानुन समितिले थुनुवा तथा कैदीबन्दीको मानव अधिकार सम्बन्धी प्रतिवेदनमाथि छलफल गर्नेछ। महिला तथा सामाजिक मामिला समितिले बाल गृह, सुधार गृह, सुरक्षित आवास गृह र वृद्धाश्रमको अवस्थाबारे छलफल गर्नेछ। शिक्षा समितिले विधि विज्ञान प्रयोगशाला सम्बन्धी विधेयक, सार्वजनिक लेखा समितिले गृह मन्त्रालयसँग सम्बन्धित उजुरी तथा विकास समितिले कोप सम्मेलन र जलवायु परिवर्तन सम्बन्धी तयारीबारे छलफल गर्नेछ। जेनजी आन्दोलन पछिको नयाँ राजनीतिक लहरले मुलुकमा एउटा ठूलो आशा र भरोसा जगाएको थियो। नयाँ संसदले जनताका दुःख बुझ्ने र देशलाई सही दिशा दिने अपेक्षा थियो, तर संसद सचिवालयको पछिल्लो तथ्याङ्कले भने डरलाग्दो चित्र देखाएको छ। विधि निर्माण र सरकारलाई जनताप्रति जवाबदेही बनाउने थलो संसदले सरकारका मन्त्री, प्रधानमन्त्री र दलका शीर्ष नेताहरूको खड्को महसुस गरिरहेको छ।
जेनजी आन्दोलनपछि सम्पन्न निर्वाचनबाट निर्वाचित नयाँ संसदले देश र जनताप्रति जिम्मेवार रूपमा काम गर्ने अपेक्षा थियो, तर नयाँ संसद कमजोर अवस्थामा छ। संसदमा पार्टीका सभापति, संसदीय दलका नेता, पूर्व प्रधानमन्त्री कम मात्रै उपस्थित छन्। विधि निर्माण र जवाबदेहिताको थलो संसदमा मन्त्रीहरूको पनि न्यून उपस्थिति हुँदा प्रधानमन्त्री बालेन शाह करिब करिब गएल जस्तै छन्। संसदको प्रमुख जिम्मेवारी बोकेका शीर्ष नेतृत्व नै महत्त्वपूर्ण बैठकहरूमा अनुपस्थित हुने क्रम बढेको संसद सचिवालयको पछिल्लो तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार पहिलो र दोस्रो अधिवेशनको कुल बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह 6 दिन, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 6 दिन मात्र संसदमा उपस्थित भएका छन्। यस्तै मन्त्रीहरूमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 6 दिन, परराष्ट्र मन्त्री शिशिर खनाल 7 दिन, शिक्षा मन्त्री सस्मित पोखरेल र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल 8-8 दिन उपस्थित छन्। श्रम मन्त्री रामजी यादव 12 दिन, अर्थमन्त्री स्वर्णिम वाग्ले 14 दिन मात्र संसद बैठकमा देखिएका छन्। पर्यटन मन्त्री खडकराज पौडेल 12 दिन, स्वास्थ्य मन्त्री निशा मेहता 13 दिन उपस्थित भई कम उपस्थित हुने मन्त्रीको सूचीमा परेका छन्। यसरी सरकारको तर्फबाट संसदमा न्यून उपस्थिति देखिनु आफैमा चिन्ताजनक विषय हो।
सम्मानित सदनमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दा उहाँलाई लाज लाग्न सकेन।
उहाँले सदन सामु माफी माग्नु त कता हो कता, अहिले आएर म चारैतिरबाट नाकाबन्दीमा परेको छु भन्न लाग्नुभयो। उहाँलाई करिब 2/3 बहुमतको सरकारले यसो भनिरहँदा सत्ता पक्षका आसन गरिरहनुभएका भएका मान्यज्यूहरूलाई कस्तो फिल भयो होला? उहाँलाई त हामी प्रतिपक्षका सांसदले ढ्यापढ्याप गरेको दिनानुदिनले गिजाइरहेको जस्तो लागेको होला। तर एउटा स्वाभिमान राष्ट्रप्रति वफादार स्वाभिमानी व्यक्तिलाई हाम्रो देशले पनि भारतको भूमि मिचेको भनेको सुन्दा कस्तो लागेको होला, एकपल्ट कल्पना गर्दा हुन्छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 19 दिन, कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे 31 दिन संसदमा देखिएका छन्। एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल 20 दिन, श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई 24 दिन उपस्थित भएका छन्। विपक्षी दलहरूले सरकारले के काम गर्दैछ त्यो कुरा संसदलाई समय समयमा जानकारी गराइराख्दा सरकारप्रति विश्वास बढ्ने र प्रतिपक्षका सांसदहरूको भूमिकाले सरकारले सही गति लिने बताइरहेका छन्।
ग्यास महँगी आदिका कुराहरू सबैले अनुभव गरेका छौँ। स्वास्थ्य बिमाबाट उपचार नपाउँदा गरिब जनताहरू रोइ गराइरहेका छन्। मैले भेट्ने टाइम माग्दा चैत्र 21 गतेबाट लिखित निवेदन उहाँका स्वज्ञको हातमा थमाएको थिएँ, तर आजसम्म पनि पाएन, सम्म पनि भेट्ने मौका पाएन।
संसद केवल हाजिर गर्ने थलो होइन, यो सार्वभौम जनताको आवाज प्रतिनिधित्व हुने थलो पनि हो। तर प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको गैल प्रवृत्तिले नयाँ पुस्ताको राजनीतिमा पनि पुरानै रोग सल्किएको त होइन भन्ने आशंका जन्माएको छ। यदि मुलुकको नीति निर्माण गर्ने थलोमै नेतृत्वको उपस्थिति न्यून हुन्छ भने जनताका समस्याले कहिले निकास पाउलान्? यो गम्भीर प्रश्नको जवाफ सरोकारवालाले दिनै पर्छ।
सन् 1816 को सुगौली सन्धिको सक्कल प्रति नभेटिएको विषयमा भारतले नेपालसँग द्विपक्षीय संयन्त्र मार्फत छलफल गर्न सकिने जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मंगलबार नियमित पत्रकार सम्मेलनमा नेपाल भारत सम्बन्ध राम्रो रहेको उल्लेख गर्दै विवादित विषय द्विपक्षीय संयन्त्रबाट समाधान गर्न सकिने बताएका हुन्। नेपालका परराष्ट्र मन्त्री शिशिर खनालले मंगलबार संसदमा सुगौली सन्धिको मूल प्रति नभेटिएको जानकारी दिएपछि भारतीय सञ्चारकर्मीले जयसवालसँग यसबारे प्रश्न गरेका थिए। जवाफमा उनले दुई देशबीच कतिपय विषयमा सहमति नहुन सक्ने भन्दै त्यस्ता विषयमा छलफलका लागि संयन्त्र रहेको बताए। भएको सुगौली सन्धिले नेपालको पश्चिमी तथा दक्षिणी सीमा सम्बन्धी महत्त्वपूर्ण व्यवस्था गरेको थियो। यही सन्धि लगायतका ऐतिहासिक प्रमाणका आधारमा नेपालले 2077 सालमा लिम्पिया धुरासहितको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो, जसलाई भारतले स्वीकार गरेको छैन। यसैबीच जयसवालले प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निमन्त्रणा गत चैत 13 गते नै दिइएको दोहोर्याएका छन्। प्रधानमन्त्री शाहसँग भारतीय राजदूत नवीन श्रीवास्तवको भेटमा द्विपक्षीय हित र चासोका विषयमा छलफल भएको उनले बताए। भ्रमणको मिति दुवै पक्षको अनुकूलतामा तय हुने जनाइएको छ। देशका केही स्थानमा आज वर्षाको सम्भावना रहे पनि भारी वर्षाको पूर्वानुमान छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्म वर्षा तथा हिमाली क्षेत्रमा हिमपात हुन सक्नेछ। दिउँसो कोशी र मधेस प्रदेश सहित देशका हिमाली तथा पहाडी भूभागमा सामान्यतया बदली रहनेछ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा आंशिक बदली रहने विभागले जनाएको छ। कोशी, मधेस र बागमती प्रदेशका तराईका केही स्थान तथा गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराईका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। हिमाली तथा पहाडी भूभागका थोरै स्थानमा वर्षासँगै हिमपात पनि हुन सक्नेछ। राति देशभर सामान्यतया बदली रहनेछ। कोशी, बागमती र गण्डकीका हिमाली तथा पहाडी भूभागका केही स्थान तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव रहेकाले मनसुनको न्यून चापीय रेखा हाल सरदर स्थान आसपास रहेको छ।
देशका केही पहाडी जिल्लामा आज आकस्मिक बाढीको जोखिम रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार साना नदी तथा खोलामा पानीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढी आउन सक्ने सम्भावना छ। महाशाखाले बुधबार सोलुखुम्बु, दोलखा, रामेछाप, सिन्धुपाल्चोक तथा आसपासका जिल्लामा बहने साना नदीको बहाव बढ्ने पूर्वानुमान गरेको छ। ती क्षेत्रमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाइएको छ। वर्षाका कारण नदी तथा खोलामा पानीको सतह अचानक बढ्न सक्ने भएकाले तटीय क्षेत्र तथा नदी किनारमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन महाशाखाले आग्रह गरेको छ। साथै नदी तथा खोलामा नजान र जोखिमयुक्त क्षेत्रमा आवश्यक सावधानी अपनाउन समेत भनिएको छ। महाशाखाले मौसम तथा नदीको बहावमा हुने परिवर्तनबारे नियमित सूचना लिन र स्थानीय प्रशासन तथा सम्बन्धित निकायले जारी गर्ने सुरक्षा निर्देशन पालना गर्न आग्रह गरेको छ। कोलम्बियामा गएको शक्तिशाली भूकम्पपछि भग्नावशेषमा फँसेकाहरूको खोजी तथा उद्धार कार्य जारी छ। सरकारी तथ्याङ्क अनुसार भूकम्प सिरियाको अदालतले पूर्व राष्ट्रपति बसर अल असदलाई मृत्युदण्डको सजाय सुनाएको छ। मंगलबार असदको अनुपस्थितिमा भएको सुनवाईमा अदालतले उनलाई करिब 14 वर्ष लामो गृहयुद्धका क्रममा भएका गम्भीर अपराधमा दोषी ठहर गरेको हो। डिसेम्बर 2024मा असद सत्ताच्युत भएपछि गठन भएको अन्तरिम सरकार अन्तर्गत पूर्व सत्ताका अपराधमा सुनाइएको यो पहिलो ठूलो फैसला हो। अदालतले पूर्व नियोजित हत्या, बालबालिकाको हत्या, यातना, यातनाका कारण मृत्यु तथा गैरकानुनी रूपमा पटक पटक स्वतन्त्रताबाट वञ्चित गरेको अभियोगमा असदलाई दोषी ठहर गरेको छ। यी अपराधलाई मानवता विरुद्धको अपराध तथा युद्ध अपराधका रूपमा वर्गीकरण गरिएको छ। अदालतले असदका भाइ तथा पूर्व सैन्य अधिकारी माहेर अल असद सहित अन्य 6 पूर्व सैन्य तथा सुरक्षा अधिकारीलाई पनि अनुपस्थितिमै मृत्युदण्ड सुनाएको छ। सन् 2011मा सरकार विरोधी प्रदर्शनमाथि दमनपछि सिरियामा गृहयुद्ध सुरु भएको थियो। संयुक्त राष्ट्र सङ्घ लगायतका निकायका अनुसार द्वन्द्वमा 5 लाख भन्दा बढी मानिसको मृत्यु भएको छ भने लाखौं विस्थापित र हजारौं बेपत्ता भएका छन्। असद सत्ताच्युत भएपछि विद्रोही समूहको आक्रमणका क्रममा सिरियाबाट भागेर रुस पुगेका थिए। अब खेलकुद समाचार। पोर्चुगिज फुटबलर स्टार क्रिस्टियानो रोनाल्डोले जोर्जिना रोड्रिगुएजसँग विवाह गरेको घोषणा गरेका छन्। 41 वर्षीय रोनाल्डोले मंगलबार सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत दुवैको हातमा औँठी देखिएको तस्बिर सार्वजनिक गर्दै विवाहको घोषणा गरेका हुन्। रोनाल्डोले सार्वजनिक गरेको तस्बिरमा उनको हात जोर्जिनाको हातमाथि राखिएको देखिन्छ। दुवैको औँलामा विवाहको औँठी रहेको छ। जोर्जिना अर्जेन्टिना स्पेनी नागरिक हुन्। रोनाल्डोले यसअघि पनि जोर्जिनासँगको सम्बन्धलाई सार्वजनिक रूपमा व्यक्त गर्दै आएका थिए। उनीहरूको विवाहको चर्चा यसअघि नै चल्दै आएको थियो। गत सप्ताहान्त रोनाल्डोको जन्मस्थान पोर्चुगलको मडेइरामा विवाह समारोह हुने हल्ला चलेको थियो। त्यसपछि मडेइराको मुख्य सहर फुन्चाल स्थित क्याथेड्रोलमा पर्यटकको भिड समेत लागेको थियो। यद्यपि त्यहाँ विवाह समारोह भएको भए पनि त्यो रोनाल्डोको विवाह भने थिएन। यसैबीच रोनाल्डोले Saudi pro league club Al नासरबाट नयाँ सिजन सुरु गर्दैछन्। अल नासरले अगस्त 15मा लिगको उद्घाटन खेलमा अल फतेहसँग प्रतिस्पर्धा गर्दैछ। रोनाल्डो अल नसारमा आबद्ध भएको यो पाँचौं सिजन हो। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज राष्ट्रिय सभा बस्दै आशा जगाएको नयाँ संसद नै मन्त्री, प्रधानमन्त्री र शीर्ष नेताको खड्कोमा जनताका सवालमा बहस र विधि निर्माण गर्नुपर्ने थलोमै व्यवस्था बढ्दो। सुगौली सन्धिको सक्कल प्रति नभेटिएपछि भारत नेपालसँग संवादका लागि तयार, विवादित विषय द्विपक्षीय संयन्त्रबाट टुङ्ग्याउन प्रस्ताव। देशका केही स्थानमा मेघगर्जन सहित मध्यम वर्षाको सम्भावना। हिमाली क्षेत्रमा हिमपातको पूर्वानुमान। सोलुखुम्बु, दोलखा, रामेछाप र सिन्धुपाल्चोकमा आकस्मिक बाढीको जोखिम।
कोलम्बियामा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 254 पुग्यो। अझै 200 बेपत्ता। पेरेरा र काली सहित प्रभावित क्षेत्रमा भग्नावशेषमा फँसेकाको खोजी तीव्र। र जोर्जिना रोड्रिगुएजसँग विवाह गरेको क्रिस्टियानो रोनाल्डोको घोषणा। सामाजिक सञ्जालमा औँठी सहितको तस्बिर सार्वजनिक। नयाँ सिजनमा अल नासरबाट मैदान फर्किने तयारी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।